सुदूरकी पिरती मनी के दयाका, सुदूरकी पिरती मनी के दयाका, अझै निको क्या भन्दा हो चस्मा लगाएका म त राई छुमा छुमा क्या मस्क्याका छौ, राई छुमा राई छुमा छुमा क्या मस्क्याका छौ, राई छुमा। सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान। न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढी प्रसारण केन्द्रबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमी बसेका देश तथा विदेशमा रहनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत गरिकन नमन गरिकन ढोक्दै दर्शौँ। म हो कार्यक्रम प्रस्तोता सङ्गीता बुढा। तमरा माझमी आजका छकालाका बसाइमी उपस्थित भइसकेका छौँ। अझ नयाँ अर्का पाहुना ल्याइकन तमीसँग उपस्थित भइसकेका छौँ। ढिलो नगरिकन हामी उनलाई स्वागत गर्दछौँ। को हुन्न भनिकन तमीलाई खुल्दुली पनि लागेको होला, कति बेला स्वागत हरलियो सङ्गीता भनिकन। अब ढिला नगरिकन हामी उनलाई स्वागत गर्दछौँ। एक कुशल लोकप्रिय सर्वप्रिय उद्घोषक कति दशक बिताइसकेका छन् उद्घोषक क्षेत्रमा, अझ पनि निरन्तर प्रगतिका पाइला अगाडि बढिराखेका छन्। उनलाई ढिला नगरिकन कार्यक्रम सुदूरकी पिरतीमी स्वागत गर्दछौँ। नमस्ते दाई, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
खै त लाया त यहाँ?
म भर्खरै एकछिन अघि आएको थिएँ।
यो मैले हाँसो मजाक ठट्टा मात्र हराएको। हामी आज विशेष गरिकन रमाइला कुराकानी, दाईसँगका जीवनका कुराकानी पनि गर्ने छौँ। देखा आज आएका छौँ कार्यक्रम सुदूरकी पिरतीमी, देखा बोलाइकन आएका कसो लागेको छ?
एकदमै एकदम धेरै राम्रो लागेको छ। उसै पनि यो आफैमा अत्यन्तै लोकप्रिय कार्यक्रम सुदूरकी पिरती मैले धेरै एपिसोडहरू हेरेको छु र सङ्गीता बहिनी झन् आफैमा झन् राम्रो कार्यक्रम प्रस्तुता न्युज नेपाल टिभीमा आएर यसरी सुदूरकी पिरतीमा सुदूरवासीहरूसँग पिरती लगाउन पाउने एउटा सुनौलो अवसर पाएको छु। गजब राम्रो लागिरहेछ।
सुरुवाती त हामी तमीलाई झिक्कै स्टेजमा देखिसकेका छन्, झिक्कैले देखिसकेका छन् देखा, अब झिक्कैलाई थाहा पनि होला। हामी सुरुवाती तै तम्रा बाल्यकालबाट जाउँ न। आज पहिलो इन्टरभ्यू पहिलो कुराकानी भएको छ हाम्रो फलाकुसारी।
हुन्छ। सानो छँदा मलाई एकदमै बोल्न रहर लाग्ने, खास गरेर त्यतिखेर मेरो मम्मी पनि स्थानीय स्तरमा गाउँतिर नेता हुनुहुन्थ्यो, वडातिर चुनावहरू जितेर। अनि मम्मीले बोल्दै गर्दा पनि ए हामीले पनि यसरी मम्मी जस्तै बोल्न पाए हुन्थ्यो भन्ने एउटा सानो छँदाको अलिअलि छाप त थियो। अब अलिअलि बुझ्ने भइसके पछाडि त्यतिखेर रेडियो नेपाल एकदमै व्यापक रूपमा कभरेज गरेर हामीहरू रेडियो नेपाल नै सुनिरहेका हुन्थ्यौँ, टेलिभिजनको पहुँच थिएन। मैले रेडियो सुन्दै गर्दाखेरि रेडियोमा केही आवाजहरूलाई खुब पछ्याइरहेको हुन्थेँ म। अनि ती आवाजहरूमा अहिले नै हुनुहुन्छ लेजेन्डरी उद्घोषक नवराज लम्साल, अनि त्यतिखेर पाण्डव सुनवार हुनुहुन्थ्यो, दिवंगत भइसक्नुभयो, उहाँको आवाज मलाई एकदम मन पर्थ्यो। अनि एकजना अर्को सर्जक हुनुहुन्छ राम थापा अविरल भन्ने, उहाँको आवाजले पनि मलाई खत्रै छुन्थ्यो। म सानोमा एकदमै लजालु स्वभावको मान्छे, दिदीबहिनीसँग मम्मीसँग घरकै आफन्तहरूसँग बोल्न पनि लजाउने, तर मनमा नै ती आवाजहरूबाट प्रभावित भएर कता कता मैले नि यसरी बोल्न पाएको भए हुन्थ्यो, म पनि रेडियोमा जान पाएको हुन्थ्यो वा पब्लिकसँग जोडिन पाएको भए हुन्थ्यो भन्ने खुब एक किसिमको सपना बोकिरहेको हुन्थेँ। बाल्यकालमा म खासै यो बोल्न सक्ने खालको मान्छे बनुला भन्ने सोचेको थिएन, एकदमै लजालु स्वभावको। उसै पनि गाउँघरतिर जन्मेको मान्छे, एउटा रिमोट ठाउँ सुदूरपश्चिम आफैमा मोफसल हो, हामीसँग ठुला सपना हुने त कुरै हुँदैनन्। त्यो ठुला सपना नहुने ठाउँमा जन्मिएको मान्छे, आफैमा लजालु मान्छे, सामान्य सरल मान्छे, सपना हुने खत्रै के रेडियोमा बोल्न पाइदिए हुन्थ्यो, पब्लिकसँग जोडिन पाए हुन्थ्यो। मेरो बाल्यकाल सामान्य छ।
डोटीमा जन्मेका तमी?
डोटी डडेलधुरा।
अब अहिलेको व्यस्तता क्या मिछ? त्यति बेला त उद्घोषक क्षेत्रमा खुबै व्यस्तता थियो, अहिले बिस्तारै बिस्तारै क्याको व्यस्तता?
यो जिन्दगी के रहेछ भने जिन्दगीमा चाहेका सोचेका सबै कुरा सधैँ नहुँदा रहेछन्। सानोमा केही दशक उद्घोषणकै भूत चढ्यो। लगभग अहिले म 22-23 वर्षमा छु। 15 वर्ष जति त मैले एकदम एक्टिभ भएर उद्घोषणमै काम गरेँ। 1.5 दशक भने आफैमा ठुलो कुरा हो। उद्घोषण गरेर मैले अघि पनि जोडेको थिएँ नि एउटा शब्द मोफसल। मोफसलमा बसेर यहाँको उद्घोषणले लाइफ सस्टेन गर्न गाह्रो हुँदो रहेछ। अब काठमाडौँतिर बस्यो, देशव्यापी रूपमा उद्घोषण गर्दै गयो, कलाकारिता देखायो भने त एक किसिमको लग्जरियस लाइफ होला, त्यहाँ त जीवन जिउन सजिलो होला। तर अब सुदूरपश्चिममै बसेर सुदूरपश्चिमका पनि अब विकट ठाउँमा जन्मेका मान्छे अब अहिले तराईमा बसोबास गरे पनि यहाँको उद्घोषणले नपुगिसके पछाडि अब केही न केही त गर्नुपर्छ लाइफ सस्टेनको लागि भनेर अहिले मैले उद्घोषणलाई अब रहर हो, रहर सँगसँगै पेसा पनि हो, हुन त रहरले मात्रै त नपुग्दो रहेछ। उद्घोषण एउटा रहरको पेसा भएको छ भने जीवन जिउनको लागि अहिले म बोल्ने पेसामै छु, तर शिक्षण पेसा हो, त्यहाँ पनि बोल्नै पर्दो रहेछ, पढ्नुपर्ने बोल्नुपर्ने। र अहिले म दुईवटा स्कुलमा अध्यापन गराइरहेको छु र बेला बेलामा फुर्सद मिल्यो वा कसै आयोजकले पत्याएर बोलाइदिनु भयो भने कार्यक्रममा पनि गइरहेको हुन्छु। मूलत अहिले उद्घोषण सँगसँगै शिक्षण पेसालाई अगालिरहेको छु।
बोल्ने क्रममै छौ अहिले पनि?
बोल्ने क्रममै छौँ, बोलिरहेछौँ। अब बोल्नु त हाम्रो कर्म, बाध्यता, चाहना, रहर त्यही भयो। अब बोल्नु नै रोजेर आएको छु। कहिले कहिले लाग्छ बोल्नकै लागि जन्मिया हो कि, दिनदिनै स्टेजमा नगए पनि दिनदिनै विद्यार्थीको अगाडि त बोलिरहेको छु, त्यो पनि एक किसिमको स्टेज हो, त्यहाँ ज्ञानहरू बाँडिरहेका हुन्छौँ।
शिक्षण पेसामा चाहिँ कहिलेदेखि लागेका हो तिमी?
13 वर्ष सुरु भयो शिक्षण पेसा लागेको। मैले लगभग 11 वर्ष जति उद्घोषण गरिसके पछाडि अब यो 13 वर्ष टच भइरहेछ शिक्षण भनेपछि उद्घोषणको एक दशक पार गरिसकेपछि शिक्षणमा आइयो।
जस्तै अहिले पनि तपाईँ उद्घोषक क्षेत्रमा गइराखेका छौ, आफ्नो कर्मतिर गइराखेका छौ, यताको शिक्षण पेसा र उद्घोषक पेसालाई चाहिँ कसरी म्यानेज गरिराखेका छौ?
गइरहेछु। यो म्यानेज गर्नुपर्ने भन्ने कुरा त धेरैले धेरै इन्टरभ्यूहरूमा ठुल्ठुला कुरा गरिरहेका हुन्छन्। तपाईँले यो काम त्यो काम कसरी मिलाउनु भयो, कसरी तालमेलमा जानुभयो, मलाई त्यो सामान्य लाग्यो।
त्यति माथि अझ घर परिवारको पनि छ।
यो कर्म गर्ने हामीले एक किसिमको अठोट लिइसके पछाडि त समय त व्यवस्थापन गर्न सकिँदो रहेछ। अब अहिले म म्याक्सिमम् नेपाल आर्मी स्कुलमा भए हुनाले मैले स्कुल डेहरूमा त कार्यक्रममा जान पाउँदैन। शनिबारहरू मैले कहिले कुनै पनि मिस गरेको छैन। एभ्री सटरडे मैले कुनै न कुनै कार्यक्रम म्यानेज गरिरहेको छु, गइरहेको छु। समय आफूले मिलाउनु पर्ने, अब घरतिर पनि अब घर हेर्नुपर्ने, उता पेसामा जानुपर्ने, व्यवसाय गर्नुपर्ने, र पनि अब कुन काम कहिले कसरी गर्ने केही केही त पूर्व निर्धारित पनि हुँदो रहेछ। मैले यो गर्न चाहन्छु, म यो गर्न खोज्छु भन्दैमा पनि नहुँदो रहेछ, लेखिएका कुराहरू पनि हुँदो रहेछन्। लेखिएका भन्दैमा आफूले कर्म गरिएन भने त हुँदैन, व्यवस्थापन गर्न त जरुरी छ। अब मैले फुर्सदको बेला खास गरेर शनिबारको दिनहरू वा बिदाका दिनहरूमा म्याक्सिमम् आयोजकहरूलाई रिक्वेस्ट गरेर मेरो कार्यक्रम फलानु दिन राखिदिनु होला भनेर त्यही अनुसार म्यानेज गरिरहेको हुन्छु।
सुरुवाती त यो बोल्ने कर्म रेडियोबाट सुरु भएको तम्रो, कै रेडियोबाट सुरु भयो? त्यति बेलाको रेडियोको माहौलको बारेमा पनि हामी जानौँ न।
मैले त्यतिखेर रेडियो घोडाघोडी एफएम भन्ने थियो, अत्तरियाबाट प्रसारण हुन्थ्यो। अनि मैले पनि त्यतिखेर रेडियो घोडाघोडीमै अप्लाई गरेको थिएँ। त्यहाँ मभन्दा पनि मेरो साथीहरूको रहर, मेरो साथी हुनुहुन्छ आदरणीय सुरज शाह, उहाँ अहिले पनि कला क्षेत्रमै हुनुहुन्छ, नृत्य निर्देशन गर्नुहुन्छ। सुरजजीले मलाई तपाईँको राम्रो आवाज छ, तपाईँ रेडियोमा अप्लाई गर्नुहोस्, तपाईँले राम्रो बोल्न सक्नुहुन्छ भनेर मलाई एक किसिमको हौसला दिइसक्नु भइसके पश्चात मैले त्यहाँ अप्लाई गरेको थिएँ। अप्लाई गरिसकेपछि फर्स्ट टाइम त आफूलाई गाह्रो गाह्रो पनि लागिरहेको थियो। अनि त्यो कार्यक्रम एउटा म्युजिकल प्रोग्रामको लागि मैले त्यहाँ अप्लाई गरेको थिएँ। अनि त्यो गरेँ। रेडियो घोडाघोडी पछि माओवादी द्वन्द्वको बेला अलि सङ्कटमा पर्यो, अब देशै समस्यामा थियो। त्यो एफएमको अस्तित्व अलि खतरामा गइसके पछाडि केही समय 3-4 महिना जति म होल्ड बसेँ, मैले सञ्चार क्षेत्रमा काम गर्न पाइनँ। तत्पश्चात रेडियो महाकाली भन्ने खुल्यो महेन्द्रनगरमा। अनि रेडियो महाकालीको संस्थापन आरजेको रूपमा नै म हुँ कि जस्तो गर्व फिल हुन्छ, किनभने पहिलोपल्ट मैले मेरो आवाजमा न्युज ब्रोडकास्ट गर्नु पाएको थिएँ रेडियो महाकालीमा। अमर लामा दाईहरू हुनुहुन्थ्यो, तथापि रेडियो महाकालीको पहिलो आवाज मेरो बज्या थियो। रेडियोको एकदमै त्यतिखेर त खत्रै क्रेज हुन्थ्यो।
रेडियोको।
हामी रेडियो घोडाघोडीमै म काम गर्दै गर्दाखेरि त्यतिखेर पनि फाटफुट्ट केही मेला महोत्सवहरू भइरहेको हुन्थे। उता गोकुलपुर भकुण्डा भन्ने ठाउँ छ, कञ्चनपुरमै पर्छ। त्यहाँ कार्यक्रम गर्न जाँदाखेरि कलाकार नभए पनि हुन्छ, बरु एकैछिन के पी कलौनीलाई सुन्न पाए नि हुन्छ। त्यो मलाई सुन्न पाउन त्यो डिमान्ड उहाँले किन राख्नुभयो भने रेडियोमा बोल्ने मान्छे कस्तो, त्यसलाई एकैछिन हेर्न पाए हुन्थ्यो। त्यतिखेर त रेडियोको क्रेज त गजब लेभलमा थियो नि, एकदमै धेरै मान्छेले रेडियोमा बोल्ने मान्छे कस्तो होला, के होला हैन।
गजब थियो।
अब अहिले पनि अब सेलिब्रेटीहरूलाई त पछ्याइरहेका हुन्छन् मान्छेले, उसको जीवनचर्या के हो, त्यो कस्तो, कहाँ के गरिरहेछ।
सब देखिराखेको छ।
अब त्यतिखेर हामी रेडियोमा काम गर्दै गर्दा पनि यो लेभलको सेलिब्रेटी नभइए पनि एउटा स्ट्रगलिङ फेजको मान्छे र पनि यहाँको लागि त रेडियो पनि त नौलो थियो नि त। रेडियो नेपाल मात्रै बजिरहेको बेला एफएमहरू खुल्नु भने त आफैमा गजबको कुरा थियो। स्टुडियोहरू कस्तो होला, त्यो रेडियोको ट्रान्समिसन सिस्टम के हो, कसरी यसले ब्रोडकास्ट गर्छ, स्टुडियोमा बोलेको रेडियो सेटमा कसरी आइरहेछ, त्यो बोल्ने मान्छे कस्तो होला, यावत कुराहरूले पनि आकर्षित गरिरहेको हुन्थ्यो मान्छेलाई।
गजब गरिकन रेडियोको क्रेज त्यतिखेर झिक्कै थियो। हामी सुन्दा यहाँभित्रै गइकन मान्छे बोल्दा हुन् कि भन्ने पनि मलाई पनि हुँदथ्यो। त्यहाँपछि बिस्तारै म पनि रेडियोतिर आएकी थिएँ। रेडियोबाट तपाईँ स्टेज कसरी गया? कुनै थ्रुबाट हो कि आफै?
यो रेडियोमा काम गर्नुभन्दा अगाडि नै मैले स्टेजमा काम गर्न सुरु गरिसकेका थिएँ र स्टेजमा त्यतिखेर त्यति धेरै कार्यक्रम हुँदैनथे।
ए
कार्यक्रम भनेको एउटा यता कैलाली उद्योग वाणिज्य सङ्घको महोत्सव, अर्को महेन्द्रनगर उद्योग वाणिज्य सङ्घको महोत्सव हुन्थ्यो। बाँकी त कहिलेकाहीँ एक दुई दिनका फाटाफुट्ट कार्यक्रमहरू हुन्थे। ती कार्यक्रमहरूमा पनि यतातिरका मान्छेहरूले त धेरै अवसर पाउने भन्ने त कुरै हुँदैन थियो। कलाकारदेखि लिएर एनाउन्सरहरू सबै काठमाडौँबाट आउने, यता देउडा स्रष्टाहरू राम्रा थुप्रा हुनुहुन्थ्यो, अहिले नै नाम चल्नुभएका हाम्रा वरिष्ठ कलाकारहरू, उहाँहरूले पनि हामीले स्टेजमा त्यति देख्न पाउँदैनथ्यौँ। फाटाफुट्ट फाटाफुट्ट कहिलेकाहीँ देख्न पाइन्थ्यो। र मैले त्यतिखेरै स्टेज गरिसके पश्चात मात्र मेरा साथीहरू, मैले अघि भने नि त, उहाँहरूको प्रेरणाले त स्टेजमा राम्रो गरिरहेको मान्छे रेडियोमा पनि राम्रो बोल्न सक्छ, अप्लाई गर्न भनेर मात्रै रेडियोमा गएको। त्यही भएर त्यो रेडियोले मलाई स्टेज दिलाउनुभन्दा पनि स्टेजले रेडियो दिला हो कि जस्तो लागिरहेछ।
रेडियो दिलाएको। सुरुमीको स्टेज कार्यक्रममा जाँदाखेरिको कुनै याद छ तमीलाई? कै स्टेजमा सुरुमी गएका हो तमी?
छ एकदमै। मसँग धेरै यस्ता पलहरू छन्। म यो कार्यक्रममा ती कुराहरू म एकदमै नलुकाएर नै खोल्छु। पहिलोपल्ट आदरणीय एकजना दाई हुनुहुन्छ अहिले टिकापुर उद्योग वाणिज्य सङ्घमा, तपेन्द्र कुँवर, उहाँ अहिले भर्खरै महोत्सव सञ्चालन भइरहेछ, त्यसको पनि संयोजक हुनुहुन्छ। तपेन्द्र दाईले एउटा कार्यक्रम लिएर आउनु भएको थियो महेन्द्रनगरमा। त्यतिखेरका एकदमै चलेका कलाकारहरू नलिना चित्रकार, सुदीप गिरीहरू, रामचन्द्र काफ्ले दाईहरू त्यो कार्यक्रममा आउनुभएको थियो। पूजना प्रधान त्यतिखेरको लोकप्रिय नायिका। अनि त्यो कार्यक्रमको लागि अडिसन लिनुभएको थियो दाईले एनाउन्सर छान्नलाई। अडिसन मैले पनि दिएको थिएँ। अडिसनबाट म छानिसके पछाडि, मलाई छानिसके पछाडि चिन्ता भयो, छानिन त छानिए, अब कसरी स्टेजमा जाने? मसँग अलिकति गतिलो लुगाहरू पनि थिएन। म त पढिरहेको विद्यार्थी, फाटोफुट्टो रेडियोमा काम गरिरहेको, दुई चार कार्यक्रममा गइरहेको। अनि मैले मेरो साथी पुष्कर जोशी भन्ने अहिले उता डेनमार्क बस्नुहुन्छ, पुष्करलाई भने यार म कार्यक्रमको लागि छानिएँ तर लाउने गतिलो लुगा छैन, एउटा कोट म्यानेज गर्दैन भनेपछि त सुरुका दिनहरूमा त गजब मिठा यादहरू छन् नि। कार्यक्रम पाइन्थ्यो, लाउने लुगा हुँदैन थियो, लुगा हुन्थ्यो, कार्यक्रम पाइँदैन थियो, गजबले चलिरहेको हुन्थ्यो। अनि मसँग त्यस्ता धेरै यादहरू छन्। भकुण्डा कार्यक्रम जाँदा नि हामीले मासुमा आलु मिक्स हुन्थ्यो, आलुका बढी टुक्राहरू हुन्थे, मासुका चोक्टाहरू त्यहाँ छानेर खोजेर खान्थ्यौँ कि। ती कार्यक्रमका मिठा यादहरू हुन्। अनि त्यसरी कार्यक्रममा जाँदाखेरि पारिश्रमिकको त टुङ्गै हुँदैन थियो। कार्यक्रममा बोल्न पाए पुग्यो, कति रुपियाँ पाउने नपाउने, आयोजकले के कमाइरहेछ, मलाई के दिने थाहै हुन्थेन। रमाइलो गरिन्थ्यो, कार्यक्रममा गइन्थ्यो, तैँले राम्रो गरेछस् त गजब मिठो बोल्छस् भन्दा मक्ख परिहालिन्थ्यो होइन। त्यो भविष्यको पनि त्यस्तो केही थिएन। बोल्दै गयो, भोलि पर्सि अर्को कार्यक्रम हुन्छ हुँदैन थाहा छैन। एकदमै अब कार्यक्रमै पाउन चुनौती भइरहेको बेला त बाँकी इकोनोमिक पार्टलाई त हेर्नै नमिल्दो रहेछ। त्यतिखेर माया गरेर कसैले बोलाइदियो, लग्यो, कार्यक्रम गर्यो। कहिले कसैले धम्की दिन्थ्यो। म एउटा कार्यक्रममा जाँदाखेरि मैले एउटा मुक्तक बोलेको थिएँ, त्यो मुक्तकको आधारमा मैले तेरा खुट्टा काटिदिन्छु भनेको थिएँ। त्यो अहिलेसम्म म बिर्सिँदैन, म त्यो ठाउँ र व्यक्ति भन्दैन। मैले त्यहाँ एउटा मुक्तक सुनाएको थिएँ, म यहाँ सुनाउँछु त्यो। त्यो भन्दाखेरि ल यसले त हाम्रा दिदीबहिनीलाई छोरीहरूलाई जिस्कायो, यसका त खुट्टा काटिदिनुपर्छ। मतलब हामी त्यो परिवेशबाट आएका थियौँ र त्यो परिवेशबाट आउँदाखेरि हाम्रा श्रोता दर्शक कस्ता थिए भन्ने पनि त्यो कुराले पुष्टि गर्छ। थुप्रै च्यालेन्जिङ पार्टहरू ती दिनहरूलाई त सम्झिरहेको हुन्छु। म त्यो मुक्तक सुनाउँछु है, खुट्टा काट्न लाग्थ्यो कि थिएन
ल हामी चस्मा खोलिकन सुन्ने छ।
चस्मा खोलेर है ल।
केपी दाईको चस्मा लगाएको लगाइ।
अनि त्यतिखेरको त्यो मुक्तक मैले भन्दाखेरि पछि मलाई पनि के लाग्यो भने ला मैले ठुलै गल्ती गरेँ कि खुट्टै काटिदिने भन्दै हुनुहुन्छ भनेपछि त अब भोलि त मेरो त करियर धरापमा हुन्छ। त्यसमा केही थिएन, त्यो शृङ्गारिक थियो। त्यो रूप त्यो यौवन उफ कायल भएमा, एकै नजर के हेरी थ्यौ घायल भएमा, लट्ठिएर नसामा जवानीको तिम्रो छमछम बज्ने खुट्टाको पायल भएमा। यही भन्दा खुट्टा काटिदिन्छु भन्नुभएको थियो, म अहिलेसम्म बिर्सिन्न।
आहा, कति आनन्दमय मुक्तक छ क्या। त्यति बेलाका दर्शकहरूको माहौल र अहिलेको दर्शकहरूको माहौल कसरी फरक केही त होला नि?
दर्शक त उही हो, तर दर्शकले लिने स्वाद दर्शकले इन्टरटेन कसरी गर्न चाहनुहुन्छ, हिजोको दर्शक र अहिलेको दर्शकमा त धेरै पृथकता छ। हिजोको दर्शकसँग सोसल मिडियाहरूको एसेस त्यति धेरै थिएन, थोरैसँग लिमिटेड थियो। हिजो उसले मन पराएको कलाकार त्यो प्रत्यक्ष देख्दाखेरि त्यतिखेरका दर्शकहरू एकदम भावुक भइहाल्ने, हेरिराख्ने, लट्ठ पर्ने। अहिले त अब मिडियाले गर्दाखेरि त अलरेडी दर्शक र त्यो आर्टिस्टको बिचमा त इन्ट्रेक्सन भइसकेको छ। अहिले स्टेजमा जाँदाखेरि त अगाडि नै देखिसकेको छ नि त, फलानु गायक मलाई मनपर्छ भन्ने हो भने त त्यो गायकलाई त मैले अलरेडी धेरैपल्ट देखिसकेको छु सोसल मिडियाबाट। अब अहिले उसले गर्ने बिहेभ फरक हुनसक्छ अहिलेको दर्शकको। हाम्रो पालामा त के हुन्थ्यो भने लिमिटेड एसेसहरू हुन्थ्यो, धेरैले देख्नै पाएको हुँदैन थियो। अनि त त्यो दर्शकको त एक किसिमको गजबको सेन्टिमेन्ट जोडिरहेको हुन्थ्यो नि। म मेरै प्रसङ्ग सुनाउँछु। म 12 कक्षा पढ्दाखेरि रामसिंह ढकाल दाई एकदमै पिकमा हुनुहुन्थ्यो कि नेपाली गीत सङ्गीतमा। उहाँ एकदम बिजी, अब गजबको कलाकार, अहिले पनि उहाँ त अब ऐतिहासिक लेजेन्डरी सदाबहार गायक हो, धेरैको मनमुटुमा बस्नु भएको।
अस्ति मात्रै धनगढी आया।
मलाई रामकृष्ण दाईसँग गफ गर्न मन लाग्यो। अलिअलि मिडियामा काम गर्ने भए हुनाले फाटो यताउताबाट गरेर च्यानल मिलाएर फोन नम्बर त खोजेँ, तर मैले 7 दिनसम्म होल्ड बस्नु परेको छ कि उहाँलाई कुरा गर्न। 7 दिनपछि मेरो पालो आयो। पालो राति 9 बजे आयो। 9 बजे कुरा गर्न पाउनुपर्ने। 9 बजे कुरा गर्दाखेरि म बढीमा 2 मिनट गफ गर्न पाएँ होला। अनि मैले कलेजमा यस्तो गफ दिएको छु, हिजो रामकृष्ण दाईसँग गफ गरेँ, अनि रामकृष्ण के भन्नुभयो कस्तो। त्यस पछाडि रामकृष्ण ढकाल दाई केही वर्ष पछाडि महेन्द्रनगर एउटा कार्यक्रममा आउनुभयो। उहाँ आउनुभन्दा अगाडि उहाँको म्युजिकको टिम आएको थियो। एकजना उहाँको मादल बजाउने मान्छे हुनुहुन्थ्यो उहाँको टिममा। अनि त्यो दाईले यति गफ दिँदै हुनुहुन्थ्यो नि, म रामसिंह ढकालको मादल बजाउने मान्छे हो। यसले देखाउँछ कि त्यतिखेरको क्रेज कलाकारहरू र कलाकार अनि दर्शकहरू। रामसिंह ढकालको गीतमा मादल बजाउने मान्छे पनि एज लाइक अ सेलिब्रेटी आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। उहाँको वरिपरि मान्छेहरूको भिड छ। त्यो माहौलमा त अब कार्यक्रम हेर्ने हो भने त्यतिखेरका दर्शकहरू कस्ता होलान् र अहिलेका दर्शकहरू, अहिले त धेरै यस्तो पनि भएको छ कि त्यहाँ एकदमै बिग स्टार नै हिँडिराख्नु भएको छ, कसैले वास्तै नगरिदिएर पनि फर्किरहेको छ।
झिक्कै फरक छ। छ अहिले त।
अहिले त्यति धेरै राम्रो एट्याचमेन्ट छैन कलाकारहरूसँग। हुन त केही गीत सङ्गीतभित्रका विकृतिहरूले गर्दा पनि होला, केही अब दर्शक श्रोताहरूको फ्लेभर चेन्ज भयो, उहाँले लिन चाहेको कुरा फरक भयो सायद हो।
अहिले त कलाकारहरूको दैनिकी आफैले कलाकारले हालिराखेको छ नि त सबै सोसल माध्यमबाट।
दैनिक हालिरहेछ, त्यसले पनि ऊप्रतिको एट्र्याक्सनलाई कम गरिदिया हो कि।
हो हो
अब आज के गरिरहेछ, कहाँ गइरहेछ, कस्तो होइन, सबै कुरा थाहा छ भनेपछि त ओपन भइसकेपछि एउटा कुरा के हो भने जे कुरालाई पनि जति लुकाउन खोजिन्छ नि त्यति धेरै त्यसलाई हेर्ने चासो हुन्छ, जति ओपन हुन्छ नि अनि मान्छेको चासो घट्दै जान्छ।
सबै। मतलब हुँदैन। तमीले भने तमी जसै झिक्कै उद्घोषकले मलाई भनेका छन्, जब लुगा हुँदा थियो उद्घोषकको काम पाइँदैन, जब काम हुँदो थियो लुगा हुँदैन, आफूलाई जान पनि लाज लाग्दो थियो भनेको।
हुँदैन।
त्यो कति वर्षपछि तमीलाई पुरा भयो त्यो लुगा कपडा सबै म्यानेज गरिकन ल अब टक्क म उद्घोषक भए अब जान सक्दछु म स्टेजमा भनिकन?
लगभग करियर सुरु गरेको 3-4 वर्ष पछाडि अलिअलि अलिअलि भए पनि व्यावसायिक रूपमा जानुपर्छ भनेर सुदूरपश्चिममा हामी 2-3 जना उद्घोषक मात्रै हौँला जसले व्यावसायिकतालाई पनि प्राथमिकता दिएर गयौँ। व्यावसायिक रूपमा गइसके पछाडि मैले स्टेज उद्घोषण गर्न थालेको लगभग 3-4 वर्ष पछाडि 1-2 जोड गतिला लुगाहरू म्यानेज गर्न सक्ने भए। कार्यक्रम पाउँदा पनि चिन्ता नलिएर ल है मसँग फलानु लुगा छ त्यो लाएर जान सक्छु। फेरि यो मान्छेको स्वभावै के रहेछ भने जति धेरै भयो नि त्यति अझ पाए हुन्थ्यो, मनोकाङ्क्षा बढ्दै जान्छ।
हजुर।
र यो मनोकाङ्क्षा बढ्दै जाँदा त मान्छे कहिले तृप्त हुँदैन, न त ज्ञानबाट मान्छे अगाउँछ, न त अब लगाउने कुरा, न त खानपिनबाट। र पनि अब एक लेभलको ठिकठाक अवस्थामा पुगिए भन्नको लागि मैले उद्घोषण सुरु गरेको 5 वर्ष नै कुर्नु परेको थियो भन्दा फरक पर्दैन।
जस्तै तमी उद्घोषक क्षेत्रमा आफ्ना कर्ममा लागिरहँदा सङ्घर्षका यात्रामा कहिलेकाहीँ त तमीसँग च्यालेन्ज गर्ने मान्छे पनि आयो हुन्न, तम्रै उमेरका मान्छे पनि आयो हुन्न, उद्घोषक त नेपालभरि कति छन् कति छन्, त्यो आयो कि नै समय कति आयो?
आउँछन्, स्वाभाविक। त्यो समय आयो र हरेकको जीवनमा आउँछ, हरेकको जीवनमा मन पराउने र नपराउनेहरू हुन्छ, सहयोग गर्ने र असहयोग गर्नेहरू हुन्छ।
उसलाई भित्रबाट मन परेको उद्घोषक भए पनि खुट्टा तान्ने मान्छे आइरह्यो।
हो, उसले खुट्टा तान्ने प्रवृत्ति त हुन्छ। त्यो त अहिलेको सिनारियोलाई हेर्ने हो भने पनि हरेक कलाकर्मी र हरेक सफल मान्छेहरूको पछाडि उसलाई सपोर्ट गर्ने मान्छे पनि छ र सपोर्ट गर्नेहरूभन्दा बढी विरोध गर्नेहरू छ। म त के ठान्छु भने विरोध गर्नेहरू असहयोग गर्नेहरू भइदिएनन् भने कति सफल नभइया हो कि, सफल हुनेहरूकै त पछाडि विरोध गर्नेहरू पनि त जाने हो।
हो हो हो।
र मैले यो कुरालाई कसरी पनि बुझ्छु भने अब जिन्दगीमा मान्छेलाई जति सहयोग गर्ने मान्छेहरूको आवश्यकता छ नि, त्यति असहयोग गर्नेहरूको पनि खाँचो पर्छ। सहयोगै सहयोग गरिदिने हो भने मान्छे यस्तो लेभलमा पुग्छ घमण्डको, त्यहाँबाट स्वाट्ट भुइँमा झर्न बेर लाग्दैन।
ओहो।
असहयोग भनेको आलोचना हो, सकारात्मक आलोचना हो। सकारात्मक आलोचनाले आफूलाई सम्हालिएर जान सहयोग गर्छ। केही व्यक्तिहरू नै छन् असहयोग गर्ने, नाम लिँदा अलि गाह्रो हुन्छ, म उहाँहरूलाई एकदम सम्मान गर्छु, म उहाँहरूको नाम लिँदैन, तर उहाँहरूको असहयोगको लागि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। उहाँले असहयोग गरिदिनु भयो हुनाले त सचेत भएर आजसम्म यहाँसम्म आइयो र अहिलेसम्म टिक्न सकिया छ।
अहिलेसम्म यहाँ।
मैले यो जिन्दगीमा यो सफलता असफलता, मान्छे कस्तो हुनुपर्छलाई पनि बेला बेलामा कहिलेकाहीँ जोड्छु। म एउटा मुक्तक सुनाउँछु, मान्छे कस्तो हुनुपर्छ।
मुक्तक त हामीले सुन्नै पर्ने छ, मैले पछि सुनाउला भनेको छु।
ए हुन्छ, यो मैले यो मान्छेसँग जोडेर अब यो कस्तो भने, पत्थरलाई गाल्न सक्ने पो मान्छे है त, पत्थरलाई गाल्न सक्ने पो मान्छे, जस्तो सुकै परिस्थितिमा कदम चाल्न सक्ने पो मान्छे, रोएरै बिलायन हुनेहरूको त के कुरा, अँध्यारोमा दियो बाल्न सक्ने पो मान्छे।
मुक्तक सुनाइदिनु हामीलाई अब। अह अँ अह
यो अघिको त्यो असहयोगहरूसँग पनि जोडिरहेको छ।
अह
अब विरोध गर्यो असहयोग गर्यो भन्दैमा अब त्यो हडबडाएर डगमगाएर कदमै चाल्न छोडिदियो भने त मान्छे सफलै भइँदैन।
अँ
अब सहयोगै सहयोग गरिरहेछ भनेर पनि कर्म गर्न छोड्यो, सुकर्मतिर लाग्न सकेन भने पनि असल भइँदैन। जिन्दगी हुन्छ, तपाईँकै जीवनमा नि कतिले सहयोग गरे होला, कतिले असहयोग गरे होला।
अँ अँ
हरेक मान्छेको पछाडि दुईटै किसिमको मान्छे हुन्छ, सहयोग गर्ने र नगर्ने।
हुन्छ। जस्तै उद्घोषक क्षेत्रका चुनौती केही?
अब यो क्षेत्रमा चुनौती त धेरै छ। यो आफैमा अब रङ्गमञ्च र उद्घोषण भनिसकेपछि त ग्ल्यामर सेक्टर भनेपछि त इच एन्ड एभ्री सेक्टर यहाँ धेरै कुराहरू चेन्ज भइरहेको हुन्छ। एउटा त त्यो चेन्जसँग आफूलाई पनि मोडिफाई गरेर लैजान सक्नुपर्छ, अनि बेसिक नर्म्सहरू, बेसिक स्किलहरूको बारेमा त जानेकै हुनुपर्छ। अब धेरैजसो उद्घोषकहरू उद्घोषण भनेको के हो नबुझेर नै आएका छन्।
त्यही एक
हो।
कुशल उद्घोषक बन्नका लागि, जस्तै मैले उद्घोषक तपाईँ जस्तै बन्नका लागि के हाल्नु पर्दो रहेछ हाम्रा दर्शक माझमा?
अब उद्घोषक अब कुशल बन्नको लागि त अब कुनै पनि पेसामा त्यो पेसा के हो भन्ने बुझ्नु पर्यो, त्यो पेसाका आधारभूत सिद्धान्तहरू हुन्छ।
कतिपयले त मनोरञ्जनमै लिएका हुँदछन्।
अब धेरैले त उद्घोषण पेसालाई कस्तो हल्का रूपमा लिइदिनु भएको छ भने कार्यक्रममा बोल्नु न हो, बोल्न त सबैले सकिहाल्छ, बोल्ने मान्छेको लागि पनि किन XYZ चाहियो र जसलाई राख्दा पनि हुन्छ। मतलब उहाँहरूले उद्घोषणको बेसिक नर्म्स नै बुझ्न सक्नु भएको छैन। बोल्न त सबैले बोल्नुहुन्छ नि, जन्मिने बित्तिकै बच्चा बोल्न सुरु गर्छ, बोल्न नसक्ने बोल्न नजान्ने को छ र संसारमा? त्यही बोल्ने कुरालाई मिलाएर सिद्धान्तमा लगेर व्यवहारिक रूपमा उतार्ने कला नै उद्घोषण हो। अब उद्घोषण भने त एकपल्ट बोलेर एकपल्ट सुनेर एकैपल्ट बुझ्नु वा बुझाउन सक्ने माध्यम हो। भनेपछि त एकैपल्ट बोल्नको लागि त स्पष्टता भन्ने कुरा हुनु पर्यो, शाब्दिक ज्ञानहरू हुनु पर्यो, कुन ठाउँमा कस्तो किसिमको शब्दहरूलाई प्रयोग गर्ने, कसलाई अब एउटै शब्द पनि फरक अर्थ दिन सक्छ नि त, कहाँनिर कस्तो शब्द चयनहरू। अब खासमा राम्रो उद्घोषक बन्नको लागि उद्घोषणका आधारभूत सिद्धान्तहरूको बारेमा जानकारी लिएर आयौँ र हामी व्यवहारिक बन्यौँ, समय सापेक्ष आफूलाई परिवर्तन गर्न सक्यौँ भने त राम्रो उद्घोषक बनिहालिन्छ।
जस्तै उद्घोषक स्टेजमा चढिसकेपछि उनको पुरा जिम्मा भनेको दर्शकहरूलाई सम्हाल्ने जिम्मा पनि उद्घोषक कलाकार आउनुभन्दा अगाडि र कलाकार गाइसके पछाडिको।
उद्घोषकको हो।
जस्तै के पी कलौनी उद्घोषक गर्नका लागि स्टेजमा चढिसकेपछि सुरुदेखि कसरी स्टार्ट हुँदछ, यो पनि हामी सुनौँ।
मैले स्टेजमा गइसके पछाडि अब म स्टेजमा जानुभन्दा अगाडि नै केही मेरो मेन्टल प्रिपरेसनहरू भइरहेको हुन्छ। म कुन ठाउँमा उद्घोषण गर्न गइरहेको छु, आयोजक को हो, मेरो दर्शकको लेभल के हो, मैले के गर्दा दर्शक श्रोताले कस्तो रेस्पोन्स दिन सक्नुहुन्छ र आजको कार्यक्रममा मैले कस्तो किसिमको कनेक्टिभिटी राख्ने भन्ने कुरा पनि सामान्य रूपमा म मेन्टली प्रिपेयर हुन्छु। अनि म स्टेज चढिसके पश्चात त्यहाँको माहौल अनुसार अब उहाँले के चाहन खोजिराख्नु भएको छ, मेरो काम त बोल्ने हो, अनि बोल्ने काम भन्दैमा मैले बोलिराख्यो भने त उहाँले मोनोटोनस फिल गर्न सक्नुहुन्छ, इरिटेट गरिदिन सक्छ मेरो बोलाइले।
चाहनु।
उहाँले कति बेरसम्मको बोलाइ सुन्न खोजिराख्नु भएको छ, मैले कति शब्द बोल्दा उहाँले इजिली एक्सेप्ट गर्नुहुन्छ वा मैले कति धेरै बोल्दा उहाँले बोर फिल हुनसक्छ। त्यो कुरा मैले दर्शकहरूको साइकोलोजीलाई पनि अलिअलि अध्ययन गर्न खोज्छु र आजसम्मको अनुभवले जुनसुकै कार्यक्रममा पनि तीन किसिमको दर्शक श्रोता हुँदो रहेछ, हुन्छ। अब त्यो तिनै किसिमलाई हामीले कार्यक्रमसँग जोड्न सक्यौँ भने अब उहाँहरूको मनमा बस्न सकियो, नत्र ए म खतरा, म कलाकार, माला नि हालिदिइराख्नु भएको हुन्छ। आजको स्टेज चढ्दा दुई चारजनाले ताली पनि पड्काइदिनुहुन्छ, त्यो माला र तालीलाई म खतरा भन्नेमा लग्यो भने त सक्यो। त्यो माला उहाँहरूले दिइदिनु भएको हो, दर्शक श्रोताको लागि त्यो माला पाइया हो। उहाँहरूको मायालाई कसरी बरकरार राख्ने भन्ने कुरा अलिअलि त्यो पनि तयारी गर्नुपर्दो रहेछ। अनि स्टेजमा गइसके पछाडि अनावश्यक किसिमका मुभमेन्टहरू अनि अनावश्यक किसिमको कनेक्टिभिटीका कुराहरूलाई पनि म त्यति प्राथमिकता दिँदैन। म प्रस्तुति राख्छु, प्रस्तोतालाई माइक्रोफोन हस्तान्तरण गरिसके पछाडि लगभग म ब्याक गइरहेको हुन्छु। अहिले म धेरै एनाउन्सरलाई देख्छु, त्यो प्रस्तोतालाई माइक ह्यान्डओभर गरेर पनि आफू सुपर बन्न प्रस्तोतासँगै जोडिने, अनावश्यक किसिमका एक्टिभिटीहरू गरिराख्ने। हुन त क्षणिक रूपमा उहाँहरू सुपर बन्नुहुन्छ, हाई हाई पाउन सक्नुहुन्छ, कालान्तरमा त्यही कुराले उहाँलाई घाटा पर्न सक्छ। त्यो उद्घोषकले गर्ने काममा परेन। उद्घोषकले त कार्यक्रम प्रस्तोता र कार्यक्रमको बिचमा कनेक्टिभिटीको काम गर्ने हो। यति मात्रै गर्दा त लङ टर्म दर्शकहरूको मनमा बस्न सकिन्छ जस्तो लाग्छ।
हामी कार्यक्रमका छड्डी बार आइगयौँ, ठीक समय पनि भइसकेको छ। एक मुक्तक सुन्दा भ्यौँ, त्यसपछि कार्यक्रम टुङ्ग्याउनेछ हामी।
यो एकदमै मातृभाषाको कार्यक्रम छ। यो मेरो एकजना साथीको मुक्तक म जहिले धेरै स्टेजमा भन्छु, यो मेरो रचना होइन, आदरणीय हेमबाबु लेखकले लेख्नु भएको हो। यो बैतडी भाषामा लेखिया छ, यो सुनाउँदा राम्रो होला जस्तो लाग्यो।
ल सुरु गर, ल सुरु गर।
मुइ छन छनाई एकली तुई ओराड क्याइ झान्छी, मुइ छन छनाई एकली तुई ओराड क्याइ झान्छी, रङ्गिली बैतडी छाडी सोराड क्याइ झान्छी, मेरो प्यार तु डरेन न पछिपट्टि हो कि मुइ सताउना घडघडी घोगाड क्याइ झान्छी।
डोटेली भाषाको मुक्तक।
यो डोटेली भाषाको यो कार्यक्रम सान्दर्भिक पनि हुनसक्छ भनेर हो।
सान्दर्भिकै छ। खुबै निकरिकन आज कुराकानी हेर्न पाइयो, भलाकुसारी हेर्न पाइयो। पहिलो बसाइ हो हामी, अझ अर्का बसाइमी तमीसँग कुराकानी हेर्ने नै छौँ, समय नापै छ।
हजुर।
तमीलाई माया गर्ने अहिलेसम्म निरन्तर उद्घोषक क्षेत्रमा लागिरहँदा अहिलेसम्म माया गरिराख्ने दर्शकलाई क्या भन्न चाहने भन, त्यहाँपछि छुट्टिरहेछौँ हामी।
सुरुमा त तपाईँलाई अत्यन्तै आभार प्रकट गर्छु, यो लोकप्रिय कार्यक्रममा बोलाएर मेरा मनका भावहरू राख्ने एउटा अवसर प्रदान गरिदिनु भयो। आगामी दिनमा पनि यस्तै किसिमको साथ सहयोग पाइरहेको र आजसम्म म के पी कलौनीको नामले चिनिन पाइरहेको छु। यो सबै दर्शक श्रोताहरू र आयोजकज्यूहरूको माया ममता साथ र सपोर्टले हो। आयोजकज्यूहरूले कार्यक्रममा बोलाइदिनु भएन र दर्शक श्रोताले सुनेर हेरेर साथ दिइदिनु भएन भने त यहाँ जति गफ गर्दाखेरि पनि मोपाई मात्र हुन्छ, त्यो लङ टर्म जान सकिने त्यो हुँदै हुँदैन।
हुँदैन।
जसरी आजसम्म मन पराइदिनु भएको छ, जसरी आजसम्म साथ दिइदिनु भएको छ, यस्तै साथ सहयोग सदैव दिइराख्नुहोला। मलाई यहाँहरूसँग अझै धेरै वर्ष आवाजको माध्यमबाट जोडिन मन छ, रहर छ। म हराउन चाहँदैन, म लुक्न चाहँदैन, म यहाँहरू सँगसँगै रमाइरहन चाहन्छु र यहाँहरूले मलाई यसरी नै माया गरिदिनु होला। अझै मलाई यहाँहरूको मायाको खाँचो छ, अझै यहाँहरूको साथ चाहिन्छ। यहाँहरूको साथ र माया पायो भने मात्रै म बाँच्न सक्छु। यहाँहरूले अहिले पनि कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि हामीलाई यसरी नै सहयोग गरिदिनु होला। हामी यहाँहरूसँगै छौँ, यहाँहरूकै माया चाहिन्छ हामीलाई।
धन्यवाद दाई। अझ पनि हामीले तम्रा मुखार बिन्दुबाट निक्का निक्का शब्द सुन्न पायो स्टेजमै। शुभकामना छ आगामी दिनका लागि। दर्शकवृन्द, आजका कार्यक्रममा हामीले सर्वप्रिय सबैका प्रिय मान्छे एक कुशल उद्घोषक के पी कलौनी दाईसँग कुराकानी गरेका छौँ। कसो लाग्यो क्या लाग्यो कमेन्टहरू नभुल्ने। अझ तमीलाई अर्का वर्षमा पनि ल्याउने छौँ, अबका 2-3 महिनापछि अझ तमीसँग ल्याउने छौँ। नाप्प अझ केही अर्का स्टेजमा गएका अनुभव अझ थपिने छन्। आजका बसाइमी कार्यक्रम सुदूरकी पिरतीबाट के पी कलौनी दाईसँगै म कार्यक्रम प्रस्तुता सङ्गीता बुढापन ओझिल हुँदो नमस्कार।